नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईंलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। असारमा हुने विकासे बजेट खर्चको प्रवृत्ति यस वर्ष पनि रोकिएन। आज ललितपुर सहित 9 जिल्लामा बाढ़ीको जोखिम। नवलपरासी दाउन्ने खण्डको निर्माण कार्य अन्तिम चरणमा, ढलान कम्तीमा 30 वर्षसम्म टिक्ने दावी। नेपाल पत्रकार महासंघको राष्ट्रिय सम्मेलन चल्दै सरकार गैर जिम्मेवार भए प्रश्न उठाउनु पत्रकारको दायित्व रहेको मन्त्री तिमिल सेनाको भनाई। युक्रेनको लुहान्स्क क्षेत्र नियन्त्रणमा आएको रुसी राष्ट्रपति पुटिनको घोषणा, पूर्वी युक्रेनमा सैन्य अभियान जारी रहने भनाई। र विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज राति ब्राजिल र नर्वे तथा भोलि बिहान इंग्ल्याण्ड र मेक्सिको खेल्दै। नेपाल खबरमा अब पूरा खबर। सरकारले चालु आर्थिक वर्षको अहिलेसम्म 1 खर्ब 48 अर्ब 90 करोड़ 94 लाख रूपियाँ पुँजीगत खर्च गरेको छ। यो कुल बजेटको 36.5% हो। यस वर्ष सरकारले 4 खर्ब 7 अर्ब 90 करोड़ रूपियाँ पुँजीगत तर्फको बजेट विनियोजन गरेको थियो। आर्थिक वर्ष सकिन अब 11 दिन मात्रै बाँकी छ। 15 दिनमै झण्डै 3.5% अर्थात 67.5 अर्ब रूपियाँ बजेट खर्च भएको छ। यही बजेट सड़क, पुल, भवन लगायत पूर्वाधार निर्माण तथा विकास आयोजनामा खर्च हुने रकम हो। यता चालु आर्थिक वर्ष चालु खर्च भने यस वर्ष पनि बढेको छ। चालुतर्फ विनियोजित 11 खर्ब 8 अर्ब 98 करोड़ रूपियाँ मध्ये 10 खर्ब 53 अर्ब 45 लाख रूपियाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्षका लागि तत्कालीन सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोड़ रूपियाँको बजेट ल्याएको थियो। आर्थिक वर्षको अन्तिम दिनहरूमा विकास बजेट हतारमा खर्च गर्ने प्रवृत्ति दोहोरिँदा खर्चको गुणस्तर र प्रभावकारितामाथि भने प्रश्न उठेको अर्थतन्त्रका जानकारहरू बताउँछन्। आज ललितपुर सहित 9वटा जिल्लामा बाढ़ीको जोखिम छ। बाढ़ी पूर्वानुमान महाशाखाका अनुसार ललितपुर सहित मकवानपुर, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख, डोटी, डडेलधुरा, बैतडी र आसपासका जिल्ला भई बहने ससाना नदीमा आज पानीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढ़ीको मध्यम जोखिमको सम्भावना छ। महाशाखाले सम्भावित बाढ़ीको जोखिम भएका क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। गैराती डोल्पाको जगदुल्ला गाउँपालिका 5 गैरी गाउँमा लेदोसहित बाढ़ी आउँदा एक महिलाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। केही दिन यता देशभर मनसुन सक्रिय भएकाले वर्षा हुने क्रम बढेको छ। आज दिउँसो गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाड़ तथा तराईका एक दुई ठाउँमा ठूलो वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। आज राति पनि सुदूरपश्चिम प्रदेशका पहाड़ी र तराईका एक दुई ठाउँमा ठूलो वर्षा हुने सम्भावना रहेकाले त्यस क्षेत्रका नदी नाला आसपास र पहिरोको जोखिम भएका ठाउँमा सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै भोलि कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाड़ी तथा तराईका एक दुई ठाउँमा ठूलो वर्षा हुने सम्भावना रहेको र आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डको सड़क निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यो खण्डमा गरिएको ढलानको आयु कम्तीमा 30 वर्ष हुने आयोजनाले दावी गरेको छ। सड़क विभाग आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार दाउन्नेको भौगोलिक अवस्था र गाडीको चापलाई मध्यनजर गरी कालो पत्रेको सट्टा गुणस्तरीय ढलान गरिएको छ। 30 वर्षको आयु सुनिश्चित हुने गरी ढलान गरेको भार नियन्त्रण हुन सकेमा अनि डिजाइन अनुसारका अन्य मापदण्ड पालना भए 40 वर्षसम्म नै ढलान टिक्ने उहाँको दावी छ। यसले नागरिकले दाउन्नेमा भोग्दै आएका शास्ति अन्त्य हुने ढकालको विश्वास छ। उहाँले सडकको भारवहन क्षमता एकल चक्कामा 10 टन रहेको जानकारी दिनुभयो। आउँदो 20 देखि 30 वर्षको गाडीको चापको पूर्वानुमानलाई आधार मानेर दैनिक 12 देखि 20 हजार गाडी आवत जावत गर्दा पनि सडकमा कुनै पनि क्षति नपुग्ने गरी निर्माण गरिएको उहाँको भनाइ छ। अहिले दाउन्ने मन्दिर मुनिको पहिरो प्रभावित क्षेत्रमा झण्डै 50 मिटर एकतर्फी ढलान गर्न मात्र बाँकी छ। कालोपत्र गर्दा सड़क छिटो बिग्रिने र सर्वसाधारणले निरन्तर शास्ति खेप्नुपर्ने अवस्थालाई दृष्टिगत गर्दै आयोजनाले ढलानको विकल्प रोजेको हो। यससँगै दाउन्ने खण्डमा वर्षेनी हुने सड़क अवरोध र मर्मतको समस्या दीर्घकालीन रूपमा समाधान हुने सरकारको विश्वास छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार गैर जिम्मेवार भए प्रश्न उठाउनु पत्रकारको दायित्व भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघले आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारलाई लोकतन्त्रको आधार स्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी रहेको बताउनुभयो। साथै उहाँले कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न नसक्ने बताउनु भएको छ। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले सरकारको संचार माध्यमप्रति हेर्ने दृष्टिकोणमा संकुचन आएको टिप्पणी गर्नुभयो। पत्रकारको सूचनामा पहुँच सीमित भएको उहाँको भनाइ छ। अध्यक्ष शर्माले सरकारले आर्थिक केन्द्रबाट प्रेसलाई नियन्त्रण गर्न प्रयास गरिरहेको आरोप पनि लगाउनु भएको छ। यस्तै नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर विरहीले संवैधानिक सुनिश्चितताका बावजुद संचार क्षेत्रमा चुनौती कायम रहेको बताउनुभयो। बदलिदो प्रेस परिस्थितिमा प्रेस स्वतन्त्रता, संचार कानून र जिम्मेवार पत्रकारिता नारासहित नेपाल पत्रकार महासंघको राष्ट्रिय सम्मेलन ललितपुरमा चलिरहेको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा सुनचाँदीको भाव आज सामान्य घट्यो। महिला टी20 विश्वकपको उपाधिका लागि आज इंग्ल्याण्ड र अस्ट्रेलियाले खेल्दै लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
रुसी नियन्त्रणमा आएको दावी गर्नुभएको छ। सैन्य बलको अस्थायी कमाण्ड पोस्टमा आयोजित बैठकलाई सम्बोधन गर्दै उहाँले लुहान्स्कलाई पूर्ण रूपमा मुक्त गर्ने अभियान सफलतापूर्वक सम्पन्न भएको घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राष्ट्रपति पुटिनका अनुसार अब रुसी सेनाले डोनेट्स्कसँगै जापोरिजिया र खेरसन क्षेत्रमा रहेका युक्रेनी सशस्त्र बलका संरचना तथा सैन्य अड्डामाथिको अभियानलाई निरन्तरता दिनेछ। उहाँले ती क्षेत्रमा सैन्य कारवाही योजना अनुसार अघि बढ़िरहेको दावी समेत गर्नुभयो। यसका साथै युक्रेनका खार्किभ, सुमी र अन्य क्षेत्रसँग जोडिएका सीमावर्ती इलाकामा सुरक्षा क्षेत्र निर्माण गर्ने कार्य पनि योजना अनुसार अगाडि बढाएको पुटिनको भनाइ छ। रुसले लुहान्स्क पूर्ण रूपमा आफ्नो नियन्त्रणमा आएको दावी गरे पनि यसबारे युक्रेनी पक्षबाट तत्काल कुनै आधिकारिक प्रतिक्रिया भने नआएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। दुई देशबीचको युद्धमा अहिलेसम्म हजारौं मानिसले ज्यान गुमाउँदा लाखौं मानिस विस्थापित भएका छन्। 4 वर्षभन्दा बढी समयदेखि चलिरहेको यो युद्ध अझै निर्णायक रूपमा टुङ्गिएको छैन र सैन्य कारवाहीसँगै कूटनीतिक प्रयासहरू पनि समानान्तर रूपमा अघि बढ़िरहेका छन्। अब खेल खबर। फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुग्न आज राति ब्राजिल र नर्वे तथा भोलि बिहान इंग्ल्याण्ड र मेक्सिको खेल्दैछन्। ब्राजिल र नर्वे बीचको खेल नेपाली समयअनुसार राति 1:45 बजे शुरू हुनेछ। 5 पटकको विश्व विजेता ब्राजिललाई यो विश्वकपको उपाधि दावेदार मध्ये एक टोली मानिएको छ। यस्तै अर्लिङ हलान्डको टोली नर्वे पनि इतिहास रच्ने अभियानमा छ। यस्तै भोलि बिहान 5:45 बजे इंग्ल्याण्ड र मेक्सिको बीच खेल हुनेछ। विश्वकप फुटबलमा पाराग्वेलाई हराउँदै फ्रान्स र क्यानाडालाई हराउँदै मोरक्को अन्तिम आठमा पुगेका हुन्। अन्तिम आठमा फ्रान्स र मोरक्को बीचको खेल शुक्रबार मध्यराति 1:45 बजे हुनेछ। यस्तै आईसीसी महिला टी20 विश्वकपको उपाधिका लागि आज घरेलु टोली इंग्ल्याण्ड र साबिक विजेता अस्ट्रेलियाले खेल्दैछन्। लर्ड्समा फाइनल खेल नेपाली समयअनुसार बेलुका 8:15 बजे शुरू हुनेछ। दुई टोली अपराजित रहँदै फाइनलमा पुगेका हुन्। इंग्ल्याण्डले सेमी फाइनलमा दक्षिण अफ्रिकालाई 40 रनले पराजित गर्दै फाइनलमा पुगेको हो भने अस्ट्रेलियाको महिला टोलीले वेस्ट इन्डिजलाई 8 विकेटले हराउँदै उपाधि नजिकै पुगेको हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
असारमा हुने विकासे बजेट खर्चको प्रवृत्ति यस वर्ष पनि रोकिएन। आज ललितपुर सहित 9 जिल्लामा बाढीको जोखिम। नवलपरासी दाउन्ने खण्डको निर्माण कार्य अन्तिम चरणमा, ढलान कम्तीमा 30 वर्षसम्म टिक्ने दावी। नेपाल पत्रकार महासंघको राष्ट्रिय सम्मेलन चल्दै सरकार गैर जिम्मेवार भए प्रश्न उठाउनु पत्रकारको दायित्व रहेको मन्त्री तिमिल सेनाको भनाई। युक्रेनको लुहान्स्क क्षेत्र नियन्त्रणमा आएको रुसी राष्ट्रपति पुटिनको घोषणा, पूर्वी युक्रेनमा सैन्य अभियान जारी रहने भनाई। र विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज राति ब्राजिल र नर्वे तथा भोलि बिहान इङ्ल्याण्ड र मेक्सिको खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौं। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौं। नमस्कार।